पवित्र परम्परा र संस्कृतिको पर्व गौरा पर्वमा हुलदंगाको प्रयास।
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सद्धर्म र सत्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका बच्चा हौँ।
किन झार्नुभयो नेउवाले झाको?
तपाईँहरू जति बोले पनि बोल्ने छु के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काट्ने बुझ्ने लाज यहाँहरू अथवा काट्ने बुझ्ने लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
किन आक्रोशित बन्दै नयाँ पुस्ता? को थिए धार्मिक सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्नेहरू? पवित्र गौरा पर्वमा अपवित्र हर्कत गर्नेहरूको खास खुलासा विशेष द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, गौरा पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा सोमबार आयोजना गरिएको सांस्कृतिक कार्यक्रम बेथोल्ने प्रयास भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा भएको सांस्कृतिक कार्यक्रममा केही युवाहरूले नाराबाजी तथा हुटिङ गरेका थिए। प्रधानमन्त्री ओलीको नामै लिएर दर्शक दीर्घाबाट लामो समयसम्म हुटिङ भइरहे पनि प्रहरीले संयमता अपनाइरह्यो। तर हुलदङ्गा गर्नेहरूले प्रहरीको संयमतालाई राज्यको कमजोरी ठाने। उनीहरू झन उत्तेजित भए। नामै लिएर हुटिङ तथा नाराबाजी भइरहेपछि प्रधानमन्त्री ओली आफ्नो मन्तव्य छोट्याएर छिटै कार्यक्रम स्थलबाट बाहिरिनुभयो। तर नाराबाजी रोकिएन। उनीहरू पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवातिर खनिए। काठमाडौँका मेयर बालेन्द्र शाहलाई किन नबोलाएको भन्दै उनीहरू खनिएका थिए। तर पूर्व प्रधानमन्त्री देउवा भने प्रधानमन्त्री ओली जसरी संयम हुन सक्नु भएन। देउवाले मञ्चबाटै आक्रोश पोख्नुभयो। होल हुज्जत गर्नेहरूको झाँक्को झार्नुभयो। होल हुज्जत गर्न खोज्ने विरुद्ध पूर्व प्रधानमन्त्री देउवाले ठिक गर्नुभयो कि बेठिक? देशकै सबैभन्दा वरिष्ठ नेता देउवा आफै प्रतिकारमा उत्रनु ठिक थियो कि थिएन भन्ने चर्चा र टिप्पणीले यतिबेला सामाजिक सञ्जाल भरि भराउ भएका छन्। त्यसो त राजनैतिक कार्यक्रममा नाराबाजी हुनु, हुटिङ गरिनु, हुल हुज्जत गरिनु सामान्य कुरा हो। बहुदलीय लोकतन्त्रको विशेषता नै हो। तर गौरा पर्वका अवसरमा राजधानीको टुँडिखेलमा आयोजित कार्यक्रम सांस्कृतिक हो कि राजनीतिक भन्ने प्रश्न ज्यादै महत्त्वपूर्ण छ। यो कार्यक्रम विशुद्ध सांस्कृतिक हो, तर राजनीतिक दलका नेताहरूलाई प्रमुख अतिथि बनाएर भाषणको कार्यक्रम समेत राखिएकोले राजनीति मिसियो। युवा जमातले राजनीतिक कार्यक्रम भन्ने ठाने। आयोजक पक्ष र नाराबाजी गर्ने पक्षबीच बुझाइको कमी देखिएको हो या यो नाराबाजी नियोजित हो भन्ने विषयमा गम्भीर प्रश्न खडा भएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ सुदूरपश्चिम प्रदेशको महान चाड गौरा र राजधानी काठमाडौँमा भएको हुल हुज्जतका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेद्वारा तयार गरिएको टिप्पणी।
पवित्र परम्परा र संस्कृतिको पर्व गौरा पर्वमा हुलदंगाको प्रयास।
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सद्धर्म र सत्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका बच्चा हौँ।
किन झार्नुभयो नेउवाले झाको?
तपाईँहरू जति बोले पनि बोल्ने छु के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काट्ने बुझ्ने लाज यहाँहरू अथवा काट्ने बुझ्ने लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
किन आक्रोशित बन्दै नयाँ पुस्ता? को थिए धार्मिक सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्नेहरू?
पवित्र गौरा पर्वमा अपवित्र हर्कत गर्नेहरुको खास खुलासा विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाल विविध संस्कृति तथा चाडपर्वहरू भएको देश हो। नेपालको हरेक समुदाय तथा भूगोलमा मौलिक चाडपर्वहरू छन्। कुनै चाडपर्वहरू देशैभर मनाइन्छ, कुनै चाडपर्वहरू निश्चित समुदाय तथा भूगोलमा मनाइन्छ। उदाहरणका लागि तराईमा छठ र होली धुमधामका साथ मनाइन्छ। पूर्व नेपालमा साकेला, उधौली, उभौली धुमधामका साथ मनाइन्छ। राजधानी काठमाडौँ उपत्यकामा गाई जात्रा, इन्द्र जात्रा धुमधामका साथ मनाइन्छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा गौरा पर्व धुमधामका साथ मनाइन्छ। राजधानी काठमाडौँ सबै क्षेत्रका मानिसहरू बसोबास गर्ने थलो हो। त्यसैले राजधानी काठमाडौँमा सबै क्षेत्र तथा समुदायका मानिसहरूले आफ्नो सांस्कृतिक पर्व मनाउन थालेका छन्। विगत केही दशकदेखि अन्य क्षेत्र तथा समुदायका मुख्य चाडपर्व जस्तै सुदूरपश्चिमको मुख्य चाडपर्व गौरा पनि राजधानी काठमाडौँमा मनाउने गरिएको छ। तर यस पटकको गौरा पर्व समारोहमा भने जे नहुनु पर्ने थियो त्यही भएको छ। युवाहरूको नाराबाजीका कारण गौरा पर्व समारोह तनावपूर्ण बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सोमबार राजधानीको टुँडीखेलमा आयोजित गौरा पर्व समारोहमा देखिएको तनावका सन्दर्भमा छोटो चर्चा।
सोमबार राजधानी काठमाडौँको टुडीखेलमा आयोजित गौरा पर्व समारोहमा हुलदंगाको प्रयास भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मञ्चमा उक्लिने बित्तिकै दर्शक दीर्घबाट युवाहरूको समूहले नाराबाजी तथा हुटिङ सुरु गरेको हो।
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सब धर्म र सत्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका मान्छे हौ। हामीलाई
कार्यक्रममा सुदूरपश्चिम प्रदेश घर भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री ऐन बहादुर शाही, उद्योग मन्त्री दामोदर भण्डारी पनि उपस्थित हुनुहुन्थ्यो। नाराबाजी र हुटिङ बढ्दै गएपछि प्रधानमन्त्री ओलीले आफ्नो मन्तव्य छोट्याउनु भयो। प्रधानमन्त्री ओलीले नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकाले यस समाजलाई बिथोल्ने र भड्काउने प्रयास सफल नहुने बताउनुभयो। ओलीले भन्नुभयो, नेपालीपन भनेको मेलमिलाप र शान्तिपूर्ण हो, तर पनि कतिपय नयाँ पुस्तामा सभ्यता, शिष्टता र मर्यादाको ख्याल नभएको देख्दा दुःख लागेको छ।
आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छु। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ।
तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो संयमता देखाउनु भएन। आफै सुदूरपश्चिमको भएर पनि हुन सक्छ। कार्यक्रममा भएको हुटिङ तथा नाराबाजीप्रति उहाँले धेरै नै चित्त दुखाउनु भयो। दर्शक दीर्घबाट होहल्ला भएपछि कांग्रेस सभापति देउवाले गौरा पर्वको कार्यक्रम बिथोल्न खोजिएको भन्दै आक्रोश पोख्नुभयो।
पनि यो बनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्नेवाला छु म, के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काट्ने भुसुलले लाज नभएकाहरू अथवा काट्ने भुसुलले लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
सिङ्गो देश उपस्थित भएको कार्यक्रमलाई बिथोल्ने प्रयास गर्नेहरू को हुन्, उनीहरूलाई समयमै किन नियन्त्रणमा लिएन भन्ने खुल्दुली धेरैको छ। यस्ता हरकतले देशको सामाजिक सद्भाव, धार्मिक तथा सांस्कृतिक सहिष्णुता बिथोल्न सक्ने आकलन नागरिक समाजका अगुवाको छ। तर जिल्ला प्रहरी परिसर काठमाडौँले भने नाराबाजी गर्ने समूहलाई नियन्त्रणमा नलिएको जनाएको छ। पवित्र परम्परा र संस्कृतिको पर्व गौरा पर्वमा हुलदंगाको प्रयास
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सब धर्म र सत्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका मान्छे हौ। हामीलाई
किन झार्नुभयो देउवाले झाको?
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु म, के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काट्ने भुसुलले यिनीहरू कार्यक्रम बिथोल्ने थाहा छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
किन आक्रोशित बन्दै नयाँ पुस्ता? को थिए धार्मिक सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्नेहरू? पवित्र गौरा पर्वमा अपवित्र हरकत गर्नेहरूको खास खुलासा विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, राजनीतिक नेताहरूले भाषण गर्दै गर्दा नाराबाजी हुनु, हुटिङ हुनु कुनै नौलो कुरा होइन। बहुदलीय लोकतन्त्रको विशेषता भनेकै यही हो। तर सोमबार राजधानी काठमाडौँमा आयोजना गरिएको कार्यक्रम राजनीतिक होइन। प्रधानमन्त्री ओली तथा अन्य राजनीतिक नेताहरू सांस्कृतिक रूपमा उपस्थित हुनुभएको हो। उहाँहरू राजनीतिक भाषण गर्न उपस्थित हुनुभएको होइन। माओवादी अध्यक्ष प्रचण्ड जस्तो सांस्कृतिक कार्यक्रममा उपस्थित भएर राजनीतिक भाषण गर्ने चरित्रबाट प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बिल्कुलै भिन्न हुनुहुन्छ। धार्मिक तथा सांस्कृतिक विषयमा पनि मज्जाले भाषण गर्ने खुबी प्रधानमन्त्री ओलीको छ, तर पूर्व प्रधानमन्त्री देउवा भने भाषणबाजीमा खासै रुचि राख्नुहुन्न। त्यसमाथि पनि गौरा भनेको पूर्व प्रधानमन्त्री देउवा स्वयंले मनाउने सबैभन्दा ठूलो चाड हो। सोमबार टुँडीखेलमा भएको यो हरकत धर्म संस्कृतिमाथिको सुनियोजित हमला समेत हो कि भन्ने प्रश्न उठेको छ।
पवित्र परम्परा र संस्कृतिको पर्व गौरा पर्वमा हुलदंगाको प्रयास।
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सब धर्म र सभ्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका मान्छेहरू हौँ। हामीलाई।
किन झार्नुभयो देउवाले झाको?
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु मैले, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा कार्यक्रम बिथोल्ने लाज यिनीहरू अथवा कार्यक्रम बिथोल्ने थाहा छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
किन आक्रोशित बन्दै नयाँ पुस्ता? को थिए धार्मिक सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्नेहरू? पवित्र गौरा पर्वमा अपवित्र हर्कत गर्नेहरूको खास खुलासा विशेष द न्यूज रिभ्यू।
जो जो युवाहरू यो हुल हुज्जतमा सामेल भए उनीहरूले नेपालको मौलिक धर्म संस्कृतिमाथि भइरहेको विदेशी षड्यन्त्र नबुझेका पनि हुन सक्छन् अथवा उनीहरू थाहै नपाई त्यो षड्यन्त्रको गोटी पनि बनेका हुन सक्छन्। तर आयोजकहरूले सांस्कृतिक कार्यक्रममा राजनीतिक नेताहरूलाई किन सहभागी गराए? राजनीतिक नेताहरूलाई सहभागी गराउँदै गर्दा काठमाडौँका मेयर बालेन्द्र शाहलाई किन सहभागी गराइएन भन्ने प्रश्न उठाएका छन्। उनीहरूले उठाएको यो प्रश्नमा के कति दम छ भन्ने कुराको ख्यालै नगरी नागरिक समाजका कतिपय जिम्मेवार व्यक्तिहरूले समेत त्यो हुल हुज्जतको पक्षमा फेसबुकमा विविध टिप्पणी गरेको देखिएको छ। के उक्त कार्यक्रममा प्रधानमन्त्री तथा राजनीतिक दलका नेताहरूलाई बोलाउनु गल्ती थियो त? नेताहरूलाई बोलाउँदै गर्दा काठमाडौँका मेयर बालेन्द्र शाहलाई नबोलाउनु गल्ती थियो त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपालमा जाति, समुदाय तथा क्षेत्रका मुख्य चाडपर्वहरू दुई ठाउँमा मनाउने गरिन्छ। एउटा हो सम्बन्धित समुदायको थातथलोको क्षेत्र, अर्को हो राजधानी काठमाडौँ। गौरा पर्व राजधानी काठमाडौँमा धुमधामका साथ मनाउन थालिएको 2047 सालको परिवर्तनपछि हो। 2048 सालको आम निर्वाचनपछि डडेलधुराका शेरबहादुर देउवा जब गृहमन्त्री हुनुभयो तब मन्त्री निवासमै देउवा पर्व समारोह आयोजना गरी मिडियालाई समेत बोलाइएको थियो। सुदूरपश्चिम तथा त्यस आसपास बाहेक मुलुकको अन्य भूभागका जनताले गौरा पर्वको नाम नै सुनेका थिएनन्। देउवा प्रधानमन्त्री बनेपछि गौरा पर्व राजधानी काठमाडौँको टुडी खेलमै मनाउन थालियो। प्रधानमन्त्री स्वयं उपस्थिति भएर गौरा पर्व मनाएकाले देशव्यापी समाचार बन्यो। त्यसबेलादेखि देउरा पर्व समारोहमा प्रधानमन्त्री उपस्थित हुने चलन सुरु भएको हो। त्यसैले देखासिकी गर्दै थारू, मगर, गुरुङ, राई, लिम्बू, मुसलमान, इसाईहरूले पनि राजधानी काठमाडौँमा आयोजना हुने आफ्ना चाडपर्वमा प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाउने चलन थालनी गरेका हुन्। देउवा प्रधानमन्त्री बन्नुभन्दा अघि राजधानी काठमाडौँको नेवार समुदायका मुख्य सांस्कृतिक पर्वमा बाहेक राष्ट्र प्रमुख तथा सरकार प्रमुख उपस्थित हुने चलन थिएन। धार्मिक तथा सांस्कृतिक पर्वहरूमा राजनीतिक व्यक्ति मुख्य अतिथि बन्न हुन्छ कि हुन्न भन्ने प्रश्न नयाँ पुस्ताले उठाउनु अस्वाभाविक होइन।
तर नेपालको परम्परा नै यस्तै छ, किनकि नेपालका केही चाडपर्वहरू यस्ता छन् जहाँ राष्ट्र प्रमुख तथा सरकार प्रमुखको उपस्थिति अनिवार्य गरिएको छ। खास गरी नेवार समुदायको नेतृत्वमा मनाइने इन्द्र जात्रा र मच्छिन्द्रनाथको भोटो जात्रामा राष्ट्र प्रमुखको उपस्थिति अनिवार्य छ। तर 2046 सालको परिवर्तनपछि मुलुकका अन्य समुदायले पनि आफ्ना धार्मिक तथा सांस्कृतिक कार्यक्रममा राज्य पक्षको समेत सहभागिता होस् भन्ने चाहेका हुन्। आफ्ना मौलिक चाडपर्वमा राज्यको सहभागिता रहनु भनेको सम्बन्धित समुदाय तथा भूगोलका जनताका लागि गौरवको कुरा हो। त्यसैले सुदूरपश्चिमको महान चाड गौरा प्रधानमन्त्रीको उपस्थितिमा मनाउने आयोजकहरूको इच्छामाथि धावा बोल्ने अधिकार कसैलाई हुन्न। जहाँसम्म काठमाडौँका मेयर बालेन्द्र शाहलाई किन बोलाइएन भन्ने प्रश्न छ। यसलाई पनि आयोजकहरूले आगामी दिनमा समीक्षा गर्नु उपयुक्त हुनेछ, किनकि राजधानी सहरमा हुने समारोहमा राजधानीका मेयर खोज्नु युवाको पनि खासै कमजोरी नहुन सक्छ। सोमबार टुडीखेलको गौरामा पनि काठमाडौँ महानगरभित्र आयोजना गरिएका कारण मेयर शाहलाई पनि आमन्त्रण गरिएको भए राम्रै हुन्थ्यो। पवित्र परम्परा र संस्कृतिको पर्व गौरा पर्वमा हुलदंगाको प्रयास
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सब धर्म र सभ्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका मान्छेहरू हौँ। हामीलाई।
किन झार्नुभयो देउवाले झाको?
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु मैले, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन आँखा काट्ने बुझ्ने लाज यहाँहरू आँखा काट्ने बुझ्ने लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
किन आक्रोशित बन्दै नयाँ पुस्ता? को थिए धार्मिक सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्नेहरू? पवित्र गौरा पर्वमा अपवित्र हरकत गर्नेहरूको खास खुलासा विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, गौरा पर्वको समापनको दिन भाद्र कृष्ण अष्टमी भनेको भगवान श्रीकृष्णको जन्मतिथि समेत हो। उमेर र शारीरिक तागत रहँदासम्म श्रीकृष्णसँग सबै थोक थियो। उहाँसँग चाहिए जति बुद्धि थियो, चाहिए जति सम्पत्ति थियो, चाहिए जति चतुर्याई थियो। तैपनि समयको प्रवाहलाई चुनौती दिने हिम्मत श्रीकृष्णले कहिल्यै गर्नु भएन। कुनै बेला आफै भागी भागी हिँड्नुभयो। विपक्षीको सामना गर्न नसकेर कुनै बेला आफै पनि लुक्नुभयो। 11 दिनको उमेरमा पुतनालाई मार्न सक्ने श्रीकृष्ण जरासन्धबाट डराएर भाग्दै गर्दा 41 वर्ष उमेरको हुनुहुन्थ्यो। चुड्कीका भरमा अजय महारथीहरूको वध गर्न सक्ने श्रीकृष्ण 75 वर्ष उमेर नागेपछि यति निरीह बन्नुभयो, आफ्नै छोरा तथा भतिजाहरूले खिसीट्युरी गरेको सहेर बस्नुभयो। आफ्नै कुलका व्यक्तिहरू एक आपसमा लडेर मरिरहेको टुलु टुलु हेरेर बस्नु पर्यो। आफै पनि सामान्य सिकारीको हातबाट मारिनु पर्यो। त्यसैले श्रीकृष्ण स्वयंले भन्नुहुन्थ्यो, समयभन्दा बलवान कुनै चिज छैन। हो, शेरबहादुर देउवा पनि कुनै बेला अझै नेता हुनुहुन्थ्यो। पञ्चायतकालमै धनगढीमा आयोजित कार्यक्रममा बीपी कोइरालाले भन्नुभएको थियो, मैले यिनलाई आफ्नो कार्यकर्ता ठानेको थिएँ, तर यिनी त बिना ताजका बादशाह पो रहेछन्। हुन पनि पञ्चायतकालमा बीपी कोइराला समेत लुक्की लुक्की हिँड्नु परेका बेला सुदूरपश्चिम क्षेत्रमा पञ्चहरूले उम्मेदवार तय गर्दा सोच्ने र सोध्ने गर्थे, यो व्यक्तिलाई शेरबहादुरले कालो सूचीमा राखेको छ कि छैन? देउवाले नरुचाएको व्यक्तिलाई चुनाव जिताउन सकिन्न भन्ने ठहरमा पञ्चायतकालमै दरबार पुगेको थियो। 48 सालको परिवर्तनपछि सुदूरपश्चिम क्षेत्रमा देउवाको जति क्रेज थियो, अहिले काठमाडौँमा देखेको बालेन शाहको क्रेज त त्यसको 1% पनि छैन। कुनै बेलाका त्यति शक्तिशाली शेरबहादुर अहिले स्यालबहादुरको हविगतमा पुग्नु भनेको समयको खेल हो, किनकि देउवा पनि 80 वर्ष नागिसक्नुभयो। अबको समय आफ्नो होइन भन्ने हेक्का देउवाले राख्नै पर्छ। देउवाले यो हेक्का राख्नु भएन भने अब के होला? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सोमबार भएको हुटिङ गौरा पर्व विरुद्ध नभएर राजनीतिक कर्मी विरुद्धको हो भन्ने कुरामा खासै दुविधा छैन। असन्तुष्टि प्रकट गर्नेहरूले यस्ता अवसर खोजिरहेका हुन्छन्। गौरा पर्वको कार्यक्रमलाई उनीहरूले अवसर बनाए। नेपालबाट पनि बंगलादेशका जनताले जस्तै सत्ताधारीहरूलाई लखेट्ने उद्घोष कतिपयले खुलेआम गरिसकेका छन्। यही उद्घोषको पूर्वाभ्यास पनि हुन सक्छ यो हुटिङ। नेताहरूले संयमता अपनाउन नसक्दा के हुँदो रहेछ भन्ने कुरा बंगलादेशमा देखिसकेको छ। बंगलादेशकी प्रधानमन्त्री हसिनाले आन्दोलनमा उत्रेका युवाहरूलाई रजाकार भन्दै नललकारदासम्म आन्दोलनले गति लिन सकेको थिएन। तर जब उहाँले युवाहरूलाई ललकार्न थाल्नुभयो आन्दोलनको राँको एक्कासी बढ्न थाल्यो। अझै पनि हाम्रो देशमा नेताहरूले बंगलादेश प्रकरणबाट पाठ सिकेको देखिएन। सन्दर्भ नमिलेको मात्रै हो। सोमबार टुडीखेलमा भएका जस्ता घटना नेपालमा धेरै पटक दोहोरिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले सार्वजनिक कार्यक्रममै युवाहरूबाट झापड फेला पारिसक्नु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको गालामा पनि युवाहरूको जुत्ता बजारिसकिएको छ। माधव कुमार नेपालले पनि झापड भेटिसक्नु भएको छ। ओली र देउवामाथि सोमबार भएको त नाराबाजी मात्रै हो। देउवा जतिको उचाइको नेताले मन थाम्न सक्नु पर्थ्यो, संयम त अपनाउन सक्नु पर्थ्यो। कुनै समय जनमत संग्रहको परिणामलाई बीपी कोइरालाले स्वीकार्दा यस्तै भएको थियो। पहिलो जनआन्दोलनको सफलता लगतै गिरिजाप्रसाद कोइरालाले यो सबैको जित हो, राजाको पनि जित हो भन्नुभयो। तर भिडभित्र प्रवेश गरेका राजावादीहरूले आन्दोलनकारीको आवरणमा हुटिङ गरेपछि उहाँ मञ्च छाडेर भाग्नु पर्यो। 2036 को विद्यार्थी आन्दोलन पश्चात जनमत संग्रहको घोषणा स्वीकार्दा त्यसबेलाका विद्यार्थी नेताहरू बलबहादुर केसी तथा शरण विक्रम मल्ललाई भिडले जुत्ताको माला, कालो मोसो दली ठेलामा घुमाएका थिए। पवित्र परम्परा र संस्कृतिको पर्व गौरा पर्वमा हुलदंगाको प्रयास।
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सद्धर्म र सत्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका मान्छे हौँ।
किन झार्नुभयो नेउवाले झाको?
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु म, के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन आँखा काट्ने भुसुलले, लाज नभएकाहरू आँखा काट्ने भुसुलले लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
किन आक्रोशित बन्दै नयाँ पुस्ता? को थिए धार्मिक सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्नेहरू? पवित्र गौरा पर्वमा अपवित्र हर्कत गर्नेहरूको खास खुलासा विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, जे भए पनि खासमा युवा भनेको अजय शक्ति हो। युवाहरूको सदुपयोग भयो भने देश समृद्ध हुन धेरै कालखण्ड पर्खनै पर्दैन, तर युवाहरूको दुरुपयोग भयो भने देश खरानी हुन पनि धेरै समय लाग्दैन। हाम्रो देशमा युवाहरूको दुरुपयोग भएको छ वा सदुपयोग भन्ने महत्त्वपूर्ण प्रश्न हो। आन्दोलित हुनु, विद्रोह गर्नु युवाहरूको विशेषता नै हो। जसको मनभित्र आन्दोलन र विद्रोहको ज्वाराभाटा उठ्दैन त्यो युवा नै होइन। तर आन्दोलन वा विद्रोह के का लागि भन्ने हेक्का युवाहरूले राख्नै पर्छ। आक्रोश पोख्ने थलो कुन हो भन्ने हेक्का युवाहरूले राख्न सकेनन् भने देश उँभो लाग्दैन। बुढाहरूले ठाउँ ओगट्ने क्रमले निरन्तरता पाउँछ। सोमबार युवाहरूले जे गरे त्यो गलत होइन, तर जुन ठाउँ तथा कार्यक्रममा नाराबाजी गरे त्यो गलत हो। असान्दर्भिक ठाउँमा गरिएको गतिविधिले ऊर्जा खेर जान्छ भन्ने हेक्का युवाहरूले राख्नुपर्छ। यता राजनैतिक दलका वृद्ध नेताहरूले पनि समयको पथचापलाई ख्याल गर्नै पर्छ। आफ्नो विगततर्फ फर्कनै पर्छ। युवासँग सिगौरी खेल्ने चरित्रलाई तत्काल सुधार गर्नुपर्छ। युवाहरूलाई मार्गदर्शन गर्ने हो, अवसर दिने हो। उनीहरूसँग होक्का होक्का गर्दै आफै सिगौरी खेल्न तम्सिने होइन। चुरो कुरो त के हो भने यो जनताको रोष हो। यसको विवेक भनेकै रोष हो। यस्ता रोषहरूले बदलाव ल्याइदिन्छ, राजाहरूलाई फ्याँकिदिन्छ, राष्ट्रपिता भनिनेहरूको शालिगलाई ढालिदिन्छ, विश्वयुद्धका विजेताहरूलाई चुनावमा स्वत्तर पारिदिन्छ। हजारौँ हजार उदाहरणहरू छन् यसका। हवस् त, न्युज रिभ्यूको यो श्रृङ्खला यति नै। हाम्रा प्रस्तुतिहरू तपाईँ सामाजिक सञ्जालका प्लेटफर्महरूमा पनि नियमित हेर्न सक्नुहुनेछ। अहिलेलाई हामी सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
पवित्र परम्परा र संस्कृतिको पर्व गौरा पर्वमा हुलदंगाको प्रयास।
हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हौँ। हाम्रो खुन, हाम्रो रगत सद्धर्म र सत्यताले तातेको छ। हामीलाई गर्व छ, हामी देवी देवताका मान्छे हौँ।
किन झार्नुभयो नेउवाले झाको?
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु म, के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन आँखा काट्ने भुसुलले, लाज नभएकाहरू आँखा काट्ने भुसुलले लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
किन आक्रोशित बन्दै नयाँ पुस्ता? को थिए धार्मिक सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्नेहरू?
पवित्र गौरा पर्वमा अपवित्र हर्कत गर्नेहरुको खास खुलासा विशेष द न्यूज रिभ्यू।